तत्कालीन समयमा विभिन्न समसामयिक विषयहरूमा आम सञ्चार माध्यम मार्फत सार्वजनिक भएका जननेता मदन भण्डारीका विचार, दृष्टिकोण तथा विश्लेषणहरू समेटिएको यस महत्त्वपूर्ण दस्तावेजमाथि युवा पुस्ताको दृष्टिबाट विचार विमर्श गरिने यस कार्यक्रममा सहभागी हुने अवसर प्रदान गर्नुभएकोमा म आयोजकहरूप्रति पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले विमर्श गरिरहेको मिडियामा मदन भण्डारी केवल एउटा पुस्तक मात्र होइन, यो नेपालको लोकतान्त्रिक तथा वामपन्थी आन्दोलनको विकासक्रम र वैचारिक रूपान्तरणलाई उजागर गर्ने एक महत्त्वपूर्ण दस्तावेज हो। यसले एक नेताले आफ्नो समयमा चुनौतीहरूलाई कसरी आत्मसात गर्नुभयो, तिनको कसरी विश्लेषण र व्याख्या गर्नुभयो तथा तिनको समाधानका उपायहरू जनता समक्ष कसरी प्रस्तुत गर्नुभयो भन्ने कुराको जीवन्त अभिलेख पनि हो। जननेता मदन भण्डारी सामान्य राजनीतिक नेता मात्र नभई विचार निर्माण गर्ने नेता हुनुहुन्थ्यो। उहाँ राजनीतिक आन्दोलनलाई सुदृढ सैद्धान्तिक आधार प्रदान गर्ने चिन्तक एवं विचारक पनि हुनुहुन्थ्यो। जनताको आकांक्षालाई राजनीतिक कार्यक्रमसँग जोड्ने कुशल नेतृत्वकर्ता पनि हुनुहुन्थ्यो। साथै उहाँ सञ्चारको शक्ति, जनमतको महत्त्व तथा विचारको प्रभावलाई गहिरोसँग बुझ्ने मिडिया मैत्री राजनीतिज्ञका रूपमा सुपरिचित हुनुहुन्थ्यो। यस पुस्तकको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने यसले मदन भण्डारीका विचारहरूलाई दोस्रो व्यक्तिको व्याख्या मार्फत होइन, उहाँको आफ्नै अभिव्यक्ति, अन्तर्वार्ता, संवाद र पत्रकार सम्मेलन मार्फत प्रस्तुत गरेको छ। यस अर्थमा यो पुस्तक विचारको महत्त्वपूर्ण स्रोत पनि हो। तसर्थ इतिहासका विद्यार्थी, राजनीतिक कार्यकर्ता, पत्रकार तथा अनुसन्धानकर्ताका लागि यो पुस्तक गहकिलो सन्दर्भ सामग्रीको रूपमा रहेको छ भन्ने मलाई लागेको छ। 2046 सालको ऐतिहासिक जनआन्दोलनपछि नेपाल नयाँ राजनीतिक युगमा प्रवेश गरिरहेको थियो। निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य भइसकेको थियो, तर नयाँ लोकतान्त्रिक व्यवस्थाको स्वरूप, संविधानको चरित्र, राज्यको संरचना तथा राजनीतिक शक्तिहरूको भूमिका सम्बन्धी बहस जारी थियो। त्यही सङ्क्रमणकालीन परिवेशमा मदन भण्डारीले पत्रकारहरूसँग गरेका संवादहरू आज पनि अत्यन्तै सान्दर्भिक देखिन्छन्। पुस्तकले जननेताको अर्को विशिष्ट पक्षलाई पनि उजागर गरेको छ, त्यो हो उहाँको असाधारण सञ्चार क्षमता। राजनीति केवल विचार विमर्शको विषय मात्र होइन, विचारलाई जनतासम्म प्रभावकारी रूपमा पुर्याउने कला पनि हो। मदन भण्डारी यस कलामा अत्यन्तै दक्ष हुनुहुन्थ्यो। पत्रकारहरूले सोधेका कठिन, संवेदनशील तथा विवादास्पद प्रश्नहरूको जवाफ उहाँले संयमता, तार्किकता र आत्मविश्वासका साथ दिनुभएको थियो। उहाँको शैली आक्रामक नभई दृढ र सन्तुलित थियो। उहाँको अभिव्यक्तिमा जटिल सिद्धान्तहरूलाई समेत सरल र सहज भाषामा प्रस्तुत गर्ने क्षमता झल्किन्थ्यो। उहाँले सञ्चार माध्यमलाई आलोचक वा प्रश्नकर्ताको रूपमा होइन, बरु जनमत निर्माण, सार्वजनिक बहसको प्रवर्धन जनता समक्ष निरन्तर संवाद कायम गर्ने महत्त्वपूर्ण माध्यम र लोकतान्त्रिक प्रक्रियाको अभिन्न साझेदारका रूपमा हेर्नुभएको थियो। आज सामाजिक सञ्जाल, डिजिटल प्लेटफर्म र द्रुत सूचना प्रवाहको युगमा सञ्चारको स्वरूप परिवर्तन भएको छ। तर माध्यम जुनसुकै भए तापनि सत्य, तर्क, शालीनता र वैचारिक स्पष्टताको महत्त्व अझ पनि उत्तिकै रहेको छ। यस अर्थमा मिडियामा मदन भण्डारी वर्तमान पुस्ताका राजनीतिज्ञ, पत्रकार र सञ्चारकर्मीहरूका लागि पनि एउटा महत्त्वपूर्ण सन्दर्भ स्रोत बन्न सक्दछ। सूचना तथा सञ्चार प्रविधिमा आएको अभूतपूर्व परिवर्तनको यस युगमा म युवा पुस्ता समक्ष विशेष आग्रह गर्न के चाहन्छु भने हामीले आफ्ना विचार, दृष्टिकोण र कार्यक्रमलाई प्रभावकारी रूपमा जनता सामु पुर्याउन नवीन सूचना तथा सञ्चार प्रविधिका साधनहरूको अधिकतम उपयोग गर्नु पर्दछ। साथै कृत्रिम बुद्धिमत्ता, एआई लगायत आधुनिक विज्ञान र प्रविधिका उपलब्धिहरूलाई सकारात्मक र सृजनात्मक रूपमा आत्मसात गर्दै त्यसको उपयोगमा दक्षता हासिल गर्नु आजको पुस्ताको महत्त्वपूर्ण दायित्व हो। यो पुस्तकले हामीलाई विगतका घटनाक्रम र विचारहरूको स्मरण गराउने मात्र होइन, भविष्यको दिशा पहिचान गर्न र आवश्यक वैचारिक आधार पनि प्रदान गर्दछ। आज विश्व समुदाय र नेपाल दुवै जटिल तथा बहुआयामिक चुनौतीको सामना गरिरहेका छन्। लोकतन्त्रप्रतिको आस्था, राजनीतिक नैतिकता, सार्वजनिक उत्तरदायित्व र जवाफदेहिता, सुशासन, सामाजिक न्याय तथा राष्ट्रिय एकताका प्रश्नहरू पुनः राष्ट्रिय बहसका प्रमुख विषय बनेका छन्। यस्तो अवस्थामा जननेता मदन भण्डारीका विचारहरूको गम्भीर अध्ययन, व्यापक बहस तथा समय अनुकूल तिनको थप विकास र प्रयोग गर्नु पनि युवा पुस्ताको महत्त्वपूर्ण दायित्व हुन आउँछ। लामो समय भूमिगत राजनीतिमा सक्रिय रहनुभएका जननेता मदन भण्डारीको खुला राजनीतिक जीवन अपेक्षाकृत छोटो रहे पनि उहाँले छोड्नुभएको वैचारिक प्रभाव र राजनीतिक योगदान दीर्घकालीन तथा प्रभावशाली रहिआएको छ। उहाँले देखाउनु भएको बाटो, स्थापित गर्नुभएको वैचारिक आधार तथा लोकतान्त्रिक संस्कृतिप्रतिको अटल प्रतिबद्धता नेपाली राजनीतिक इतिहासमा अमूल्य सम्पत्तिका रूपमा रहेका छन्। मिडियामा मदन भण्डारी पुस्तकको प्रकाशन र यसमाथिको युवा केन्द्रित विमर्शले जननेताको विचारलाई नयाँ पुस्तासम्म पुर्याउने, इतिहासलाई अभिलेखीकरण गर्ने तथा लोकतान्त्रिक बहसलाई समृद्ध बनाउने महत्त्वपूर्ण कार्य गरेको छ भन्ने मलाई लागेको छ।